इन्द्र जात्राको फरक दुई किवदन्ती। एक प्रचलित किवदन्ती अनुसार स्वर्गका राजा इन्द्र आफ्नी आमाको लागि पारिजातका फूलहरू खोज्न पृथ्वीमा आएका थिए, जसलाई अनुष्ठानको लागि आवश्यक थियो। साधारण मानिसको भेषमा इन्द्र फूल चोर्दै गर्दा पक्राउ परे र काठमाडौँका जनताले बाँधेर राखेका थिए। देवता इन्द्रलाई बाँधेर राख्दा वर्षा रोकियो, खेती सुक्खा हुन थाल्यो। जब उनको वास्तविक पहिचान खुल्यो, मानिसहरूले उनलाई छोडेर बदलामा इन्द्रले बालीका लागि वर्षा दिने र मृतकको आत्मालाई स्वर्गमा लैजाने वाचा गरे। यसरी इन्द्रजात्रा देवता इन्द्रको सम्मान, वर्षा र समृद्धिको कामना र काठमाडौँको सांस्कृतिक उत्सव बनेको छ। त्यस दिनदेखि इन्द्रजात्रा सुरु भएको मानिन्छ। यो उत्सवमा इन्द्रको सम्मानमा रानी आमालाई सम्झेर लाखे जात्रा, मच्छेन्द्रनाथ र हनुमान ढोका दरबार अगाडि दीपावली आदिको प्रचलन बढ्यो। अर्को किवदन्ती अनुसार धेरै पहिले पृथ्वी सुक्खा र खडेरीले ग्रस्त थियो, जसमा वर्षाको लागि हताश भएका मानिसहरूले समाधान खोज्न स्वर्गबाट अवतरण गर्नुभएका इन्द्रसँग प्रार्थना गरे। इन्द्रले वर्षा ल्याउन सक्ने दैवी जडीबुटी पत्ता लगाए, तर यसलाई नमोदुद्ध नामको डरलाग्दो राक्षसले रक्षा गरेको थियो। जसरी जडीबुटी प्राप्त गर्न इन्द्रले भयङ्कर युद्धमा राक्षसलाई परास्त गर्नु परेको थियो। यसको साथै नमोबुद्धलाई पराजित गरेपछि इन्द्रले जडीबुटीलाई पृथ्वीमा ल्याए र अति आवश्यक वर्षा भयो। मानिसहरूले इन्द्रको विजयको आनन्द र उत्सव मनाए र यो उत्सव अन्ततः वार्षिक इन्द्र जात्रामा परिणत भयो।